नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आयुर्वेदका एमसिक्युज क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरूको सङ्गालोको भिडियोहरूको चौथो श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज हामीले हजुरहरू सामु आयुर्वेदमा विभिन्न परीक्षाहरूमा सोधिने प्रश्नहरूको सङ्गालो लिएर हजुरहरू सामु फेरि उपस्थित भएका छौँ। आउनुहोस् अब वक्त जाहेर नगरिकन क्विजलाई सुरु गरौँ। पहिलो प्रश्न छ, where is the location of आलोचक पित्त? आलोचक पित्तको स्थान कहाँ हो? Option A stomach, option B skin, option C eyes, option D ear. अब दोस्रो प्रश्न छ, which of following property contains पारद? तलका मध्ये कुन प्रपर्टीमा पारद हुन्छ? अप्सन ए क्षार प्रपर्टी, अप्सन बी श्वेत प्रपर्टी, अप्सन सी रस property, option D none of the above. तेस्रो नम्बरको अत्यन्त सजिलो प्रश्न छ, which of following drug is used in skin disease? तलका मध्ये कुष्ठरोगमा प्रयोग गरिने औषधिहरू कुन हुन्? अप्सन ए तारकेश्वर रस, अप्सन बी गन्धकवटी, अप्सन सी चन्द्रप्रभावटी, अप्सन डी आरोग्यवर्धनीवटी। अब चौथो प्रश्न छ काय चिकित्साबाट, तलका मध्ये कुन श्वास रोगको भेद हो? तलका मध्ये कुन चाहिँ श्वास रोगको भेद हो? अप्सन ए अन्नजा, अप्सन बी व्यापेता, अप्सन सी महा, अप्सन डी वातज। अब पाँचौं नम्बरको प्रश्न रहेको छ, हाम्रो शरीरमा लाग्ने टोटल पित्तज नानात्मक व्याधिहरूको संख्या कति हुन्छ? Option A 20, option B 40, option C 80, option D 100। हालसम्म हामीले पाँचवटा प्रश्नहरू आजको चौथो एपिसोडमा पाँचवटा प्रश्नहरू सोधेर सकायौँ। पाँचवटा प्रश्नहरू सोधिन्जेलसम्म हजुरहरूलाई क्विज कस्तो लागिरहेको छ? अब फेरि हामी छैठौँ प्रश्नतर्फ लाग्दछौँ। फेरि एउटा अत्यन्त सजिलो प्रश्न छ, which of following कर्म इज हृदय? तलका मध्ये कुन कर्मलाई हृदय मानिन्छ? Option A Anjan, option B व्यायाम, अप्सन सी अभ्यङ्ग, अप्सन डी ताम्बुल सेवन। फेरि पनि दिनचर्यासँग सम्बन्धित सातौं नम्बरको प्रश्न छ, what is दोष कर्म अफ अभ्यङ्ग? अभ्यङ्गको दोष कर्म के हो? अप्सन ए कफवात शामक, अप्सन बी वात कफ शामक, अप्सन सी वात शामक, अप्सन डी त्रिदोष शामक। आठौं नम्बरको प्रश्न छ, आयुर्वेदमा विरेचनका लागि सर्वोत्कृष्ट मानिएको तेल कुन हो? अप्सन ए एरण्ड तेल, अप्सन बी तिल तेल, अप्सन सी नरिवल तेल, अप्सन डी जात्यादि तेल। 9 नम्बरको प्रश्न रहेको छ, which dosha is responsive for spitting? Steven कर्मको लागि रेस्पोन्सिभ कुन दोष हुन्छ? अप्सन ए अपान वायु, अप्सन बी व्यान वायु, अप्सन सी उदान वायु, अप्सन डी प्राण वायु। अब दशौं नम्बरको प्रश्न छ, सुश्रुत अनुसार तृष्णा कुन प्रकारको व्याधि हो? अप्सन ए जन्मबल, अप्सन बी कालबल, अप्सन सी स्वभाव बल, अप्सन डी दोष बल।
10वटा प्रश्नहरू हामीले अहिलेसम्म सोधिसक्यौँ। अब हामी बाँकी 15वटा क्वेसन पनि सोध्नेछौँ। हजुरहरूलाई यो क्विज कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भन्ने आशा गरेको छु। अब 11औं नम्बरको प्रश्न छ, Which dosha is also known as यन्त्रतन्त्रधर? यन्त्रतन्त्रधर भनेर चिनिने दोष कुन हो? अप्सन ए वात, अप्सन बी पित्त, अप्सन सी कफ, अप्सन डी रक्त। फेरि 12 नम्बरको प्रश्न हजुरहरू सामु छ, तलका मध्ये कुन गृध्रसीको भेद हो? अप्सन ए पित्तवात, अप्सन बी वात कफ, अप्सन सी रक्त, अप्सन डी आगन्तुक। 13 नम्बरको प्रश्न छ स्त्री प्रसुतिबाट, योनिपापत रोगहरूमा सबैभन्दा मुख्य दोष कुन दोषलाई मानिन्छ? अप्सन ए वात, अप्सन बी पित्त, अप्सन सी कफ, अप्सन डी त्रिदोष। अब 14औं नम्बरको एकदमै सजिलो क्वेसन छ, Which धूमपान is mentioned by Acharya Sushruta? Acharya सुश्रुतले वर्णन गर्नुभएको धूमपान कुन हो? अप्सन ए वामक, अप्सन बी प्रायोगिक, अप्सन सी वैरेचनिक, option D all of the above. अर्को एउटा प्रश्न छ शल्यतन्त्रबाट, सर्वशरीरगत दोष हुँदाखेरि कुन रक्तमोक्षण गरिन्छ? अप्सन ए शिरावेध, अप्सन बी प्रच्छान, अप्सन सी जलौका, अप्सन डी श्रृङ्ग। यदि कोही मेरो स्टुडेन्टले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरू कुन कलेजमा कति ब्याच हुनुहुन्थ्यो त्यो पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। अब फेरि हामी क्विजलाई निरन्तरता दिन गइरहेका छौँ। 16औं नम्बरको अत्यन्त सजिलो प्रश्न छ, टोटल नम्बर अफ उपशय, उपशयको टोटल संख्या कति हुन्छ? Option A 3, option B 6, option C 18, option D 25। अब 17 नम्बरको प्रश्न छ, तलका मध्ये कुन द्रव्यलाई वयस्थापक भनिन्छ? Option A shilajit, option B ashwagandha, option C Jivanti, option D amla. अब 18औं नम्बरको अष्टाङ्ग योगसँग सम्बन्धित प्रश्न छ, तलका मध्ये कुन कम्पोनेन्ट यमको कम्पोनेन्ट हो? Option A Santosh, option B तप, अप्सन सी अपरिग्रह, option D all of the above. 19 नम्बरको प्रश्न छ, तलका मध्ये कुन पित्तज प्रमेह हो? अप्सन ए अम्लमेह, अप्सन बी रक्तमेह, अप्सन सी हरिद्रामेह, option D all of the above. आजको चौथो श्रृङ्खलाको 20 नम्बरको प्रश्न छ, अस्थिलेपन is कर्म अफ। तलका मध्ये कसको कर्म अस्थिलेपन हो? अप्सन ए रस, अप्सन बी रक्त, अप्सन सी मांस, अप्सन डी मेद। यस एमसिक्यू सिरिजका विभिन्न खालका प्रश्नहरू हजुरहरूलाई विभिन्न कम्पिटिटिभ इक्जामहरू दिनको लागि, लोकसेवाको परीक्षाहरू दिनको लागि अत्यन्त लाभदायक हुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब लास्ट 5वटा प्रश्न बाँकी छ। अब 21औं नम्बरको प्रश्न छ, During intrauterine development in which month buddhi develops? कतिौँ महिनामा पेटभित्र भएको बच्चामा बुद्धि डेभलप हुन्छ? Option A 4, option B 5, option C 6, option D 7। MCQ श्रृङ्खलाको चतुर्थ अध्यायको 22औं नम्बरको प्रश्न छ, total number of सुकरोग is? Option A 4, option B 8, option C 12, option D 18। 23औं नम्बरको अत्यन्त सजिलो प्रश्न छ, तलका मध्ये कुन कुष्ठरोग होइन? तलका मध्ये कुन चाहिँ कुष्ठरोगको भेद होइन? Option A Mandal, option B Kardam, option C Pama, option D Arun. फेरि पनि एउटा स्वास्थ्यवृत्तसँग सम्बन्धित एउटा प्रश्न छ, तलका मध्ये कुन द्रव्य गण्डुसको लागि प्रयोग गरिन्छ? अप्सन ए तैल, अप्सन बी क्वाथ, अप्सन सी कल्क, option D all of the above. अब हामी आजको श्रृङ्खलाको लास्ट क्वेसन अन्तिम प्रश्नसम्म आइपुगेका छौँ। अब ढिला नगरिकन अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न हजुरहरूसम्म राख्दैछौँ। Which oil is used in आमवात? तलका मध्ये कुन तेल आमवातमा प्रयोग गरिन्छ? अप्सन ए सैन्धवादी तेल, अप्सन बी नारायण तेल, अप्सन सी लाक्षादी तेल, अप्सन डी चालमोग्रा तेल। आजको चतुर्थ अध्यायको एमसिक्यू श्रृङ्खलामा हजुरहरूको टोटल मार्क्स कति आयो, आएको मार्क्स कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यदि आजको मार्क्सहरू कम आएको भए पनि हामी अर्को अर्को श्रृङ्खला पनि लिएर आउनेछौँ। त्यो श्रृङ्खलामा हजुरहरू आजको भन्दा राम्रो तयारी गरेर अझै बढी मार्क्स ल्याउन सफल हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। हजुरहरूलाई युट्युब मार्फत नै आयुर्वेदमा सोधिने एमसिक्युजहरूको तयारी गर्नको लागि, परीक्षाको तयारी गर्नको लागि सहज होस्, खाली समयको बेलामा यी एमसिक्युजहरू हेरेर हजुरहरूले केही ज्ञान प्राप्त गर्नुहुनेछ भनेर हामीले यो श्रृङ्खला सुरु गरेका छौँ। यो श्रृङ्खलाको पनि हामी चौथो अध्यायसम्म आइपुगेका छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, यस भिडियोसँग सम्बन्धित केही राय सल्लाह प्रतिक्रियाहरू छन् भने हजुरहरूले कमेन्ट सेक्सनमा राय सल्लाह प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।